मधेसको आवाजलाई पछिल्लो 3 वर्षमा देशको आवाज र विश्वभरि फैलाउनको लागि जुन मेहनत मनिष झाले गरेको छ, मलाई लाग्छ मनिष झामाथि जानकी मन्दिरलाई न्याय गर्नको निमित्त यहाँका पाल तलैया पोखरीहरूमा न्यायसँग सँगै उभिँदा मलाई गर्व लागेको छ कि मनिष सांसद मात्र होइन, एउटा असल मानिस पनि हो। म मनिष झाको लागि एकपटक फेरि तपाईँलाई ताली बजाउन अनुरोध गर्न चाहन्छु। यसपटक अत्यधिक मत दिएर मनिष झालाई तपाईँहरूले विजय गराउनुहुनेछ भन्ने विश्वास लिएको छु। अन्य उम्मेदवार साथीहरू पनि हुनुहुन्छ, म सबैको क्षेत्रमा पुग्दै पनि छु, सबैको लागि बोल्दै पनि छु। सबै साथीहरूलाई सानो राजनीतिक दलले संरक्षण गरेको छ, अलिकति हामीलाई मुद्दा मामिला झन्झट हुन्छ कि भनेर तपाईँहरूलाई कतिलाई तर्साएको धम्काएको होला। कोही डराउनु पर्दैन, म स्पष्ट भन्न चाहन्छु, डराउने होइन। इतिहास लेख्ने बेलामा डरायो भने इतिहास गलत लेखिन्छ, इतिहास गलत लेख्ने छुट हामीलाई यसपटक छैन। अब यहाँ धेरै सटर र दोकान बन्द गर्नुपर्नेछ। पहाड, मधेस र हिमाललाई अलग अलग बनाएर खोलिएको सबै दोकान यसपटक बन्द। अब पहाडको कुरा, मधेसको कुरा, हिमालको कुरा होइन, नेपालको कुरा हुनेछ, नेपालको कुरा हुनेछ। र हामीले यस क्षेत्रमा गर्नुपर्ने धेरै चिजहरू छ। विश्व सम्पदा क्षेत्रमा हाम्रो जानकी मन्दिरलाई पुर्याउने योगदानका लागि हामीले काम गर्नुपर्नेछ। जानकी सर्किट बनाउन सकियो भने पर्यटकको हब बनाउन सकिने क्षमता यही छ। यहीँबाट देवघाट जान सक्छौँ। हाम्रा विभिन्न धार्मिक स्थलहरू छन्, सबै ठाउँमा मुक्तिनाथ लगायत सबै ठाउँमा हामीले जानकी सर्किट बनाउन सक्ने हुन्छ। हामी न्याय गर्नको निमित्त, हाम्रो धार्मिक पर्यटनलाई विकास गर्नको निमित्त हामीसँग यति ठुलो सम्पदा छ। यो सम्पदाले सिङ्गो मधेसको शान राख्न सक्नेछ, सिङ्गो मधेसलाई अगाडि बढाउन सक्नेछ। रामजानकी स्टेडियमको कुरा तपाईँले सुन्नुभएको छ होला। वर्षौंदेखि चुनावी घोषणा बनेको त्यसलाई सम्पन्न गर्नको निमित्त रासोपा सरकार तयार भएर बसेको छ। यहाँ भगवानको जग्गा जमिन पनि नछोड्नेहरूलाई राम्रोसँग हामीले चिनेका छौँ। रासोपा सरकारले भगवानलाई पनि नछोड्नेहरूलाई छानबिन अवश्य पनि गर्नेछ। अघिल्लो पटक पनि हामीले कोसिस गरेका छौँ। म यहाँ उभिएर धेरै कुरा भन्न चाहन्न, इमान्दारीपूर्वक भन्न चाहन्छु मन्दिर अगाडि उभिएर कि हामी जनतालाई गरेको बाचालाई इमान्दारीपूर्वक कुराकानी गर्नेछौँ, एक एक मतलाई इमान्दारीपूर्वक कुराकानी गर्नेछौँ। हामी देशको कुरा गर्नेछौँ, पहाड मधेसको होइन, देशको सिँगै कुराकानी गर्नेछौँ। त्यो सँगसँगै वर्षौँसम्म थिचोमिचोमा परेको, वर्षौँसम्म यति धेरै विभेद अन्यायमा परेको हुनाले मधेसको कुरा नगर्ने भन्ने कुरा हुँदैन। सिङ्गो देश र मधेसलाई विभाजन गर्ने अथवा अलग गरेर गर्ने राजनीतिको युगलाई अन्त्य गर्न खोजेका हौँ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले यसभन्दा अघिल्लो चुनावमा सुशासनको कुराकानी गऱ्यौँ। हामीले विभेदको कुरा गर्न अलिक चुक्यौँ। हामीले जति चर्को आवाजमा सुशासनको कुरा गऱ्यौँ, त्यत्तिकै चर्को आवाजमा विभेदको कुरा गर्न सकेनौँ। तर यसपटक हामी विभेदको अन्त्यसँगै सुशासनको स्थापनाका लागि जुन प्रतिबद्धताका साथ आएका छौँ, हाम्रा होनहार उम्मेदवारहरूले त्यसलाई कुराकानी गर्नेछन्। जिताएर पठाउने जिम्मा तपाईँको, इमान्दारीपूर्वक काम गराउने जिम्मा हाम्रो। हस्, जय देश, जय मधेस,